हामी एउटा गीत गाउँदैछौँ। यो गीत चाहिँ तामाङ सेलो, कुन चाहिँ हो? इतिहासको खुड्किला। त्यसपछि हामी तामाङ सेलोमा पनि आउँदैछौँ। तामाङ बस्तीमा हामी बसेका छौँ र यहाँको बस्ती साह्रै रमाइलो लाग्यो र मैले यहाँ यति मान्छे भेला हुन्छन् र सङ्गीतमा यसरी चासो राख्छन् भन्ने मलाई लागेको थिएन। र पनि आज मैले जुन उपस्थिति देखेँ, जसले गर्दाखेरि मैले यो कुरो अन्त पनि भन्नुपर्ने हुन्छ। र यसरी हामीले यहाँ जुन यहाँको उपस्थिति र सहयोगले यो 75 होइन 76 वर्ष पुगिसकेको मान्छेलाई पनि जोस र जागर ल्याइदिनु भएको छ। यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन्छु। मित्र आयोजक हाम्रो सुरेन्द्रजीले यहाँ ल्याउन निकै कोसिस गर्नुभयो। योभन्दा अगाडि पनि हामी मङ्सिर 26 गते कार्यक्रम गर्ने भनेर तयारीमा थियौँ, तर म पनि बिमारी बनेँ र त्यति बेला क्यान्सल गर्नु पर्यो र यसलाई पोस्टपोन गर्नु पर्यो। र आज यहाँ त्यही कार्यक्रम यो माघे सङ्क्रान्तिको दिन जुन कार्यक्रम हामीले गरेका छौँ, यति खुसी लाग्यो र म अझै 80 वर्षसम्म पनि गीत गाउँछु होला जस्तो लाग्दैछ।
इतिहासको खुड्किला चढ्दै बढेको सङ्घर्षको गीत हाम्रो स्वर लहरी। इतिहासको खुड्किला चढ्दै बढेको सङ्घर्षको गीत हाम्रो स्वर लहरी। स्वाभिमानी स्वाभिमानी सगरमाथाको स्वाभिमान। एक मुष्ट करोडौँको गाथा, एक मुष्ट करोडौँको भाका हाम्रो स्वर लहरी। बढ्दो नदी झैँ गुन्जाएमा, बढ्दो नदी झैँ गुन्जाएमा हाम्रो स्वर लहरी, हाम्रो स्वर लहरी। राष्ट्रियताको फुलबारीमा यसले गीत गाउँछ, संस्कृतिको फुलहरूको यसले माला गाँस्छ। आक्रमणको विरोध गर्दै देश बचाउनलाई न्यायप्रेमी जनतासँग यसले माया गाँस्छ। हाम्रो स्वर लहरी, हाम्रो स्वर लहरी।
स्वर लहरी, हाम्रो स्वर लहरी, इतिहासको गोड किला चढ्दै बढेको सङ्घर्षको गीत हाम्रो स्वर लहरी, इतिहासको गोड किला चढ्दै बढेको सङ्घर्षको गीत हाम्रो स्वर लहरी। स्वाभिमानी स्वाभिमानी सगरमाथाको स्वाभिमान, एक मुष्ट करोडौँको भाका, एक मुष्ट करोडौँको भाका हाम्रो स्वर लहरी, बढ्दो नदी झैँ गुन्जाएमा, बढ्दो नदी झैँ गुन्जाएमा, हाम्रो स्वर लहरी, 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 हाम्रो स्वर लहरी।
हेलो, यो गीत प्रमोद हमाल उहाँ हुनुहुन्न, बित्नुभयो, र उहाँले लेख्नुभएको गीत, उहाँले सङ्गीत गर्नुभएको गीत र आज त्यत्तिकै सान्दर्भिक छ यो गीत प्रमोद हमाल र गाउनुहुने आकाश थापा र उदय श्रेष्ठ, दिवस श्रेष्ठ पनि तिनजनाले गाउनुभएको गीत हो। यो गीत रेकर्डिङ छ। तर अब म अर्को गीत तपाईँहरूलाई लाँदैछु। मन्जुल शर्माले लेख्नुभएको, शम्भु राईले सङ्गीत गर्नुभएको र गीत। अब यो 75-76 वर्ष पुगिसकेको बुढो मान्छेले गीत गाउँदैछु। अब मैले तपाईँहरूको बिचमा गीत राख्दा कतिको सुहाउँछ कि सुहाउँदैन, म गीत त राखिरहेको छु, अवश्य तपाईँहरूले गीतको मर्म बुझिदिनु होला। गीतले के भन्छ? बरु मेरो छाती छेड्ला जनता रोक्ने भालाले, तर मलाई किन्न सक्दैन छवनाको छालाले। र यो जति बेला हामीहरू जेलमा बसेका हुन्थ्यौँ त्यति बेला हामीलाई पञ्चहरूले फकाउन आउँथे, तपाईँलाई 6 बिघा जमिन दिन्छु, तपाईँ अब छोड्नुहोस् राजनीति यो भनेर हामीलाई भनेका कुराहरू हामीले बिर्सेका छैनौँ। र त्यसैले त्यही सन्दर्भमा यी लेखिएका गीतहरू हुन्। र उनीहरू भर्सक हामीलाई पैसा दिएर या पद दिएर कसरी जग्गा दिएर चाहिँ उनीहरू फकाउन चाहन्थे। त्यही सन्दर्भमा लेखिएको गीत म तपाईँहरूको बिचमा राख्छु।
पनि धनी मानी भएका छन्। आमा बेच्ने वासा पनि वैभवशाली भएका छन्। धनै मात्र सबै कुरा होइन भन्ने बुझे, न्याय अनि समानताको लागि अघि बढे, लागि अघि बढे। बरु मेरो छाती छेड्ला। अन्यायको विरोध गर्नु मेरो कर्तव्य हो, समानताको लागि लड्नु मेरो दायित्व हो। देशभक्त छोरा हुँ म, देशघाती होइन। देश बेच्ने जनता मार्ने बाटो लिने छैन, बाटो लिने छैन। मेरो छाती छेड्ला जनता रोप्ने भालाले, तर मलाई किन सक्दैनौ छमनाको छाले। सुन चाँदी सिक्काले, सुन चाँदी सिक्काले, सुन चाँदी सिक्काले, सुन चाँदी सिक्काले, सुन चाँदी सिक्काले। अब तपाईहरुको बीचमा हाम्रा चेली मधु गुरुङको आफ्नै सङ्गीत र आफ्नै रचनामा यो गीत तपाईहरुको बीचमा मधु गुरुङ र साथीहरू तपाईहरुको बीचमा उभिनुहुनेछ। र मधु यता